तमु समाज युएका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ राजु मिलन तमुज्यूलाई म आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु समाज युएका संस्थापक तथा संरक्षक प्रमुख राजु तमुज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का संरक्षक तमु समाज युएलाई सदैव हर हृदयदेखि साथ सहयोग गर्दै आउनुहुने हाम्रो संरक्षक भगवती तमुसेज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रमको संयोजक तथा तमु समाज युएका महिला विभाग प्रमुख सृजना तमुसेज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज मैले देखिरहेको छु हाम्रो तमु समाज युएका सल्लाहकारज्यूहरू पनि आउनु भएको छ। तमु समाज युएका सल्लाहकार प्रमुख श्री नन्दजङ तमुज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का सल्लाहकारज्यू हाम्रो रविन्द्र तमुज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु समाज युएका भूतपूर्व कोषाध्यक्षज्यू हुनुहुन्छ हाम्रो सल्लाहकारज्यूको श्रीमती मिना बहिनी पनि आउनु भएको छ नेपालदेखि, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का सल्लाहकार अमृत तमुज्यूलाई पनि आजको यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यो हाम्रो कार्यक्रमलाई सफल तुल्याउनलाई अन्य हाम्रा अतिथिहरू पनि पाल्नु भएको मैले देखिरहेको छु। यसै क्रममा एन्फा युएको एन्फा सचिव श्री सरोज उप्रेतीज्यूलाई हाम्रो आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मगर सङ्घ खेलकुद विभाग प्रमुख श्री मानदोष आलेज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, मैले सबैको नाम लिन सकिनँ, क्षमा चाहे। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो मैले भन्नै पर्ने कुरा, आजको यस कार्यक्रम यो अवस्था यो सफल तुल्याउनलाई, यो अवस्थामा ल्याइ पुर्याउनलाई साथ सहयोग गर्नुहुने सम्पूर्णमा म फेरि पनि हृदयदेखि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सफल तुल्याउनको लागि यहाँ धेरै प्रायोजन गर्नुभएको छ, धेरै खटेर बस्नु भएको छ, खटेर आउनु भएको छ उहाँहरू। यही क्रममा हामी उपस्थित सबैलाई खाजाको व्यवस्था गर्नुहुने हाम्रो सोनाम भाइ सेलरोटी बनाएर ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो महिला विभाग प्रमुख कार्यक्रमका संयोजक सिर्जना तमुसेज्यूले पनि सेलरोटीको प्रायोजन गरेर सेलरोटी तयार गरेर ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
र सेलरोटीको अलावा सेलरोटीसँग खाने अचार बनाउनु हुने हाम्रो भाइ विमल तमुज्यूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी सबैलाई उपस्थित हामी सबैलाई पुग्ने गरी पेय पदार्थ यो पेप्सी, कोक, फेन्टा लगायत हामीलाई खाजा खानलाई आवश्यक पर्ने अन्य सामग्री प्लेट, चम्चा, कप लगायत सम्पूर्ण प्रायोजन गर्नुहुने हाम्रो प्रमुख अतिथि अथवा प्रमुख संरक्षक राजु तमुज्यूलाई पनि म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा उपस्थित सबैलाई स्वागत तथा शुभकामना मन्तव्य राखिदिनु हुन म तमु समाज युएईका सचिव श्री प्रदीप तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा तमु समाज युएका महासचिव प्रवीण तमुज्यू। उद्देश्य के लिनु मुनि छुनु चन्द्र एक। नमस्ते छ्याचलो। आजको यस कार्यक्रमको सभापति तथा तमु समाज युएका कार्यवाहक अध्यक्ष राजु मिलु तमुज्यू, प्रमुख अतिथि तथा तमु समाज युएका प्रमुख संरक्षक राजु तमुज्यू, प्रमुख सल्लाहकारज्यूहरू, संरक्षकज्यू, उपाध्यक्षज्यू, अन्य कार्य समिति साथीहरू र यहाँ उपस्थित सम्पूर्ण मनुष्य दाजुभाइ दिदीबहिनी तथा महानुभावहरू, म प्रदीप तमु, घर गोर्खा, हाल अबुधाबी, यसै संस्थाका सचिव। आज यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई यस तमु समाज युएको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत, हार्दिक स्वागत गर्दछु। आज मिति 2025 अक्टोबर 19 आइतबारको दिन, अहिले 3:32 गएको छ। हामी अबुधाबीको मुसाफा स्थित विराट मनिला होटलमा तमु समाज युएईद्वारा आयोजित देउसी भैलो कार्यक्रममा भेला भएका छौँ। आज यहाँहरू सम्पूर्णलाई मेरो पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा म निकै खुसी र हर्षित छु र यो अपर्च्युनिटी जुराइदिनु भएकोमा तमु समाज युएलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। ढिलै भए पनि हिन्दूहरूको महान चाड बडा दशैंको तथा आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको यहाँहरू सम्पूर्णलाई तथा यहाँहरूको सम्पूर्ण परिवारजनहरूमा सुख, शान्ति, समृद्ध एवं उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मलाई थाहा छ हाम्रो सोल्टीहरू, दाजुभाइहरू चट्ट परेर आउनुभएको छ र हाम्रो चेलीबेटीहरू, मनुष्यहरू, सोल्टिनीहरू पनि चट्ट चिटिक्क परेर आउनुभएको छ होइन। यो देउसी भैलोको लागि हामी सबैजना चाहिँ देउसी भैलो मागेर खुसी साटासाट गरौँ, एक अर्कामा परिचय गरौँ र एक अर्कामा भेटघाट कार्यक्रम गर्नको लागि यो प्रोग्राम हामीले तयार गरेका छौँ। अन्ततः हाम्रो व्यस्त समयको बावजुद यहाँहरूको उपस्थिति जनाइदिनु भएकोमा तमु समाज युए र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। तसर्थ यहाँहरूलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। जय तमु समाज।
धन्यवाद। सबै आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। यो समुद्घाटनको लागि यहाँसम्म पालिदिनु भएकोमा सम्पूर्ण अतिथिहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म आजको हाम्रो अतिथि एन्फा सचिव श्री सरोज उप्रेतीज्यूलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। आजको मिति 19 अक्टोबर 2025 युएई अबुधाबीमा युएईमा रहनुभएका तमुहरूको समाज तमु समाज युएई यस कार्यक्रम आयोजना गर्नुभएको छ। दीपावलीको शुभकामना सन्देश आदान प्रदान तथा देउसी भैलो कार्यक्रम। यस कार्यक्रममा मलाई अतिथिको रूपमा निमन्त्रणा गरिदिनु भएकोमा सम्पूर्ण सहयोगमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आजको दिनमा सम्पूर्ण युएईवासी, युएईमा रहेका नेपालीहरू, साथै तमु समाजका सम्पूर्ण मेरा साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैजनालाई यसै कार्यक्रममा सबैलाई शुभ दीपावली तिहारको शुभकामना व्यक्त गर्दै र युएईमा रहनुभएको यहाँहरू सबैको माया, प्रेम, सम्मान सदैव बढिरहोस्, एकअर्काको साथमा सहकार्य सधैँ अगाडि रहोस्। यो समाजले यस किसिमका विविध कार्यक्रमहरू सधैँ गर्न सफल रहिरहन् र युएईमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूलाई यो आउँदै गरेको पर्व तिहारको विशेष शुभकामना व्यक्त गर्दै म कार्यक्रमलाई विधिवत रूपमा तपाईँहरूले अगाडि आउनु हुनलाई अनुरोध गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
रूपमा निमन्त्रणा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। म चाहिँ भन्नुपर्दा चाहिँ मेरो नाम चाहिँ अब मानध्वज आले मगर हो। अहिले चाहिँ नेपाल मगर सङ्घको चाहिँ यो अब अबुधाबीको चाहिँ अहिले चाहिँ खेलकुद विभागको चाहिँ अब प्रमुख छु। एकदम खुसी लाग्छ। अब हामीहरूको अब जस्तै अब हाम्रो जातीय हिसाबले गर्दा पनि अब तमु समाज भयो, जस्तै गरी आफ्नो मगर समाजहरू, जस्तै गरी आफ्नो आफ्नो प्रोग्रामहरू लिएर आइरहेछ। त्यसको लागि अब आउँदै गरेको यो हाम्रो अब दीपावलीको सबैलाई अब शुभकामना भन्न चाहेँ। जस अब अघि माइक अब सुन्नुभएको थिएन होला अघि बोलेको, अहिले चाहिँ सुन्नुभयो होला, त्यसको लागि है खुसी लाग्छ। त्यसको लागि अब हाम्रो अब विदेशमा भए पनि हामीले अब गर्दै आइरहेको प्रोग्रामहरूमा जस्तो दुबई पनि, विशेष गरी दुबई पनि अब दुबईमा भइरहन्छ धेरै ठुलो प्रोग्रामहरू दुबईमा हुन्छ, तमु समाजहरूको दुबईमा पनि अब जाने अवसर पाएको थिएँ, एक दुईचोटि गएको थिएँ, त्यस रमाइलो भएको थियो। त्यसमा विशेष गरी म चाहिँ गुरुङसँग जोडिनुको नाता चाहिँ अलिकति अनौठो छ क्या मेरो चाहिँ। अब मेरो मम्मी नै गुरुङ पर्थ्यो, त्यही भएर म जोडिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ मेरो बुवा चाहिँ अब मगर भए पनि मेरो मम्मी चाहिँ गुरुङ भएको नाताले चाहिँ अलिकति नजिक भएको हो कि भन्ने एउटा फिल आइरह। अब धेरै बोल्नु त आउँदैन, मगर छोरो। अब तिहारको अब उसमा शुभकामनाको आदान प्रदानमा अरू पनि बोल्ने हुनुहुन्छ, सबैजना बोल्ने हुनुहुन्छ, त्यसको लागि मैले दुई शब्द यहीँ टुङ्ग्याएँ, त्यसको लागि धन्यवाद।
आजको प्रमुख अतिथि हाम्रो राजु तमुज्यूलाई संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो, तमु समाज युएईद्वारा आयोजना गरेको यो देउसी भैलो कार्यक्रमका सभापतिज्यू, ब्याजमा आसीन विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई म मेरो राजु गुरुङको तर्फदेखि यहाँ सबलाई म नमस्ते भन्न चाहन्छु। ढिलै भए पनि विजयदशमी र अहिले चल्दै गरेको यो शुभ दीपावली तिहार र आउँदै गरेको छठ पर्वको अवसरमा मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू र यहाँहरूको सम्पूर्ण परिवारमा म शुभकामना भन्न चाहन्छु। यहाँहरूको जीवनमा हमेसा शुभ क्षण र खुसियाली क्षण बन्दै जाओस् र हाम्रो देशमा पनि शान्ति छाइजाओस् भन्ने कामना पनि म गर्दछु। हामीहरू यहाँ विदेशको यो भूमिमा सबैजना आफ्नो मजबुरीले गर्दाखेरि आएका छौँ, तर पनि जस्तो अब नेपालमा अहिले चाहिँ एउटा यो तिहारको रमझम छ, त्यो एउटा अर्कैपनाको एउटा रमाइलोपना छ नेपालमा भनेदेखि त्यो खल्लोपनालाई हामीले यहाँ खल्लो हुन नदिनको लागि तमु समाज युएले पनि हामी माइती भनेर हाम्रो दिदीबहिनीहरूलाई बोलाएर आज यो उसमा चाहिँ देउसी भैलो खेलौँ भन्ने हेतुले हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका हौँ र यसरी आइदिनु भएकोमा म मेरो तर्फदेखि व्यक्तिगत तर्फदेखि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो सांस्कृतिक कार्यक्रम भएको हुँदाखेरि धेरै नबोलाउँ होला भन्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
आज यस मिति 19 तारिक अक्टोबर 2025 अबुधाबीको मिनारा रेस्टुरेन्टमा तमु समाज युएईद्वारा आयोजित देउसी भैलो कार्यक्रम शुभकामना आदान कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय दाई तथा तमु समाज युएईको प्रमुख संरक्षक राजु गुरुङ, संरक्षक प्यारी बहिनी भगवती गुरुङ, सल्लाहकार उपाध्यक्ष सृजना तथा कार्यक्रम सल्लाहकार सृजना बहिनी, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू र तमु समाज युएका सम्पूर्ण शुभचिन्तकज्यूहरू र कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूमा म राजु गुरुङको तर्फबाट ज्याजो नमस्ते र ढिलै पनि दसैँ तथा दीपावली र छठको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस दिनमा यस हबमा तमु समाज युएईद्वारा आयोजित देउसी भैलो कार्यक्रमलाई सफल पार्न मात्रै नभई तमु समाज युएईलाई माया गरेर साथ सपोर्ट गरेर र यहाँहरू पनि शुभचिन्तक भएर आजको यस कार्यक्रममा सफल पार्नको लागि आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएकोमा यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। दसैँ तथा दीपावली र छठ नेपाली हिन्दूहरूको मात्रै लागि नभएर नेपाली समुदाय, नेपाली जातिहरूको लागि विशेष चाड रहेको सबैलाई अवगत नै छ। त्यही चाडलाई मनाउने प्रदेशमा रहेर पनि स्मरण गरिराख्ने र आफ्नो परिवार, आफ्नो समाजबाट टाढा छैनौँ भन्ने अनुभूति गराउनको लागि हामीले र हाम्रो तमु समाज युएईले आजको यो कार्यक्रम गरिरहेको छ। यो कार्यक्रम गर्नको उद्देश्य तमु समाज युएईमा सीमित तमुहरूको लागि मात्रै, गुरुङको लागि नभएर तमु समाज युएईसँग जोडिएको सम्पूर्ण तमु तथा गैर तमुहरूलाई र हामीहरूको बिचमा पनि एक किसिमको राम्रो सम्बन्ध कायम होस्, हामीले प्रदेशमा रहे पनि दीपावली, दसैँ तथा छठ मनाउने अवसर प्राप्त गरेको छौँ भन्ने भान होस् भन्नका लागि यो दिन र यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। स्मरण रहोस्, विगतका दिनहरूमा पनि तमु समाज युएईले आउदाई मात्रै नभएर दुबईमा पनि दसैँ तिहार तथा भैलो कार्यक्रम र छठ कार्यक्रमहरू गरिरहेको छ र गरिरहेको थियो र भविष्यमा पनि गर्नेछ भन्ने कुरा मलाई गर्नेछ भन्ने कुरामा म विश्वास राख्दछु। र तपाईँहरूको विगतमा जस्तै साथ सपोर्ट, माया, सम्मान अहिले पनि छ, भविष्यमा रहिरहनेछ भन्ने कुरामा पनि म एकदमै विश्वस्त छु। र तपाईँहरूले देखाउनु भएको, तपाईँहरूले दर्शाउनु भएको माया, ममता, सम्मान र साथ सहयोगलाई तमु समाज युएई र तमु समाज युएईका सम्पूर्ण परिवार हृदयबाट नै ससम्मान सम्मान गर्दै तपाईँलाई धन्यवाद फेरि पनि टक्राउन चाहँदछ।
यसो अब गीत बजाउनु त बरु।
सोल्टीज्यूको पियारी पाइलो हात त्यसै मङ्गल। पियारी बेसीमा मेरो माया नभइदेऊ भइगयो। पियारी बेसीमा मेरो माया नभइदेऊ भइगयो नि, मेरो माया नभइदेऊ भइगयो, मेरो माया नभइदेऊ भइगयो नि। हे सोल्टीज्यूलाई पियारी छुन्छ कि छुँदैन, यसै भेट सधैँ। पियारी बेसीमा मेरो माया नभइदेऊ भइगयो नि, लेख्दै चलो पियारी बेसीमा मेरो माया नभइदेऊ भइगयो नि, मेरो माया नभइदेऊ भइगयो नि। हे बाहुन्जेल पियारी हाँसिन्छ नाचिन्छ, बाँसलाई किन्छ कति दिन बाँचिन्छ। लेखाइ चलो पियारी बेसीमा मेरो माया नभइदेऊ भइगयो नि, लेखाइ चलो पियारी बेसीमा मेरो माया नभइदेऊ भइगयो नि, मेरो माया नभइदेऊ भइगयो। हे सोल्टीज्यूलाई पियारी मगैले हेर्ने हो, बाहुन्जेल गर्ने हो। पियारी बेसीमा मेरो माया नभइदेऊ भइगयो, मेरो माया नभइदेऊ भइगयो।
ए गरौँ सबै पियारी नाचेर रामिता दाजु भाइ हौ मिल्छ नि हामी त। सबैजना पियारी नाचेर रामिता दाजु भाइ हौ गर्नु नि हामी त। एकै सल्लो पियारी माया नबने मेरो माया नबने भइगयो।
ए मेरो
एउटा चिठी पियारी कागजमा केरा, एउटा चिठी पियारी कागजमा केरा, कति ह्यान्डसम छ मेरो दाइ हेरा। एउटा चिठी पियारी कागजमा केरा, कति ह्यान्डसम छ मेरो दाइ हेरा। एकै सल्लो पियारी बेसीमा टोनी, मेरो माया नभइदेऊ भइगयो, मेरो माया नभइदेऊ भइगयो।
ए यो छातीमा पियारी तिम्रो नाम कोरेको छातीमा पियारी तिम्रै नाम कोरेको
म त फेरि काभ्रेली रात हाल्ने।
पियारी कर्मो पीर परेछ तिम्रो गर्भन्ती गल्याछ मनैमा पियारी कर्मो पीर परेछ तिम्रो गर्भन्ती गल्याछ पियारी बेसीमा मेरो माया नभइदिए माया नभइदियो भएको।
ए मेरो जौवन पियारा अरूलाई दिँदैन, तिमी नै हो अरूलाई हेर्दिन।
ए पशुपतिमा पियारी सुनैको गजुरा मेरो रानी अधुरा। पशुपतिमा पियारी सुनैको गजुरा मेरो रानी स्वीकार्छ अधुरा। एक पियारी बेसीमा कुनी मेरो माया नभइदेऊ। एक पियारी बेसीमा कुनी मेरो माया नभइदेऊ।
हजुर, म त यहाँ हेर्नु पर्यो।
हेलो, गर्छु त फेरि। हेलो।
म टिप्छु।
हेलो।
सबैसँग हाँसेर बोला तिमीलाई हेला गर्ने चाहिँ को होला?
दामी।
यहाँबाट यो हेर्न पाएको छु, यहाँबाट यो हेर्न पाएको छु। क्यामेराम्यान बसिरहेको छ। हेर यहाँ भाइले आउँथ्यो तपाईँको।
कुर्सी नै राम्रो आएको क्या,
आछ राम्रो आछ।
अलिक क्लियर आएको, राम्रो क्लियर आएको आयो। हाम्रो पनि खिचौँ है।
हुन्छ खिचौँ।
मिलेन मिलेन।
हे औतैलाई हो मनभित्र सजाएको छोरो मान्छे भइरहने लजा। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
कस्तो मन छ सानोको मायामा थोरै थोरै लाज लाग्यो छायामा।
यहाँ नाच्ने रे आएर।
के जादु छ र बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
हे माया देऊ है चाहिँदैन घरबार लजाइरहने होला त घरबार। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
अब मैले कमरै गाँसे कस्तो होला सानो समयमा।
हे छोरा मान्छे रुनलाई सुहाउँदैन पछि फेरि लाउनलाई पाउँदैन। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
ए सङ्गी मैले कसैलाई छुँदैन तिमीलाई पाए जुनी भन्नु।
हे छेउमा बस्न खै कसले रोकेछ तिमीले आँट मबाट उम्केछ। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
ए माछी भुल्यो पानीको लेउमा आउँदा सानो सानोको।
तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम सबैजनालाई म नमस्कार भन्न चाहन्छु। तमु समाज युएईद्वारा आयोजना गरेको यो देउसी भैलो कार्यक्रम तथा ढिलै भए पनि विजयदशमी तथा दीपावलीको अवसरमा शुभकामना आदान प्रदान गर्ने हेतुले राखिएको यो कार्यक्रम हो। हामी विदेशमा आफ्नो बाध्यता होइन, आफ्नो आफ्नै बाध्यता हुन्छन्, त्यसको बावजुद पनि हामी यसरी यसमा आएको छौँ है। त्यसले गर्दाखेरि हाम्रो यो नेपालीहरूको महान चाड दसैँ तथा दीपावली तिहारको उसमा चाहिँ विदेशमा भएर पनि एउटा जमघट गरेर शुभकामना आदान प्रदान र केही रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो आजको कार्यक्रम आयोजना गरेका हौँ।
अब हामी परदेशमा रहेर पनि आफ्नो कल्चरलाई अगाडि बढाइराख्नलाई चाहिँ यहाँहरूले आगामी कदम चाहिँ के चाल्ने प्रयास गर्नुभएको छ, के छ हजुरहरूको भावी योजना?
सबैजना यहाँ अब यहाँ कामै गर्न आएको हो होइन। सबैभन्दा पहिलो कुरा त आफ्नो कामलाई नै प्राथमिकता दिनुपर्छ र त्यो बचेको समयमा नै हामी समाजसेवा गर्ने हो। र यो ठाउँमा जहाँ हामी छौँ यो ठाउँमा चाहिँ तपाईँले भने जस्तो हिसाबले चाहिँ अलिकति गर्न सकिन्न होला, किनभने हामी चाहिँ अब यहाँ चाहिँ भनौँ न यो देशको रुल रेगुलेसन अनुसार चल्नुपर्छ। अब फ्याक्ट कुरा गर्नु पर्दाखेरि हामी दर्ता भएको संस्था पनि होइन होइन, त्यसले गर्दाखेरि त्यो हिसाबमा हामी जान पनि सक्दैनौँ। तर एउटा कुरा के छ भने लोसार मार्फत होस् या त हाम्रो गुरुङ आफ्नो कल्चर अनुसारको जति पनि चाडहरू आउँछ त्यो हिसाबमा चाहिँ हामीले चाहिँ एउटा आफ्नो गुरुङपना देखाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। आजको कार्यक्रममा सबैले साथ भनौँ आफ्नो आफ्नो ठाउँबाट साथ दिनुभयो भाइ बहिनीहरूले होइन। त्यसले गर्दाखेरि आज यति रूपमा चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न हुन भइरहेछ र एकदमै रमाइलो भइरहेछ। र एउटा कुरा म यसलाई अन्तमा के भन्न चाहन्छु भने तमु समाज युएईद्वारा चाहिँ जनवरी 4, 2026 आइतबारको दिनमा हामी बर्दुबईको एकेन यति रेस्टुरेन्टमा चाहिँ लोसारमा मनाउन लोसार के अरे कार्यक्रम मनाउन गइरहेका छौँ। त्यसमा युएईमा हुनुभएको सम्पूर्ण नेपालीहरू इभन तमुहरू मात्र नभइकन नन तमुहरू पनि आइदिनु हुनको लागि म यहीँबाट म चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर, यसै कार्यक्रम मार्फत यस भिडियो हेरिरहने सम्पूर्ण दर्शक तथा नेपाल तथा परदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त अब मैले भन्न छुटाएँ त्यसको लागि सरी होइन। अब ढिलै भए पनि विजयदशमी तथा दीपावली र आउँदै गरेको छठ पर्वको अवसरमा यो भिडियो हेर्ने जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म शुभकामना भन्न चाहन्छु यहाँहरू र यहाँहरूको परिवारलाई। र हामी जहाँ हौँ जस्तो हौँ, आफ्नो काम आफ्नो ठाउँमा छ, तर फेरि पनि साथीभाइ मिलेर एउटा रमाइलोपना चाहिँ ल्याउनुपर्छ, तर आफ्नो धर्म आफ्नो संस्कृति भन्ने कुरा भुल्नु हुँदैन भन्नु चाहन्छु।
हस् त नि, समय दिनुभयो, धन्यवाद।